1870, धेरै वर्ष अगाडि 1870मा यो ब्रिटिस एम्बेसी जहाँ थियो त्यहाँ त ब्रिटिस रेजिडेन्सी भन्थ्यो तपाईँको, ब्रिटिस एम्बेसी, त्यहाँ त एम्बेसी भन्थ्यो, रेजिडेन्सी भन्थ्यो। त्यहाँ चाहिँ एउटा सर्जन थियो ड्यानियल राइट भन्ने। त्यो ड्यानियल राइट त झन्डै झन्डै 10 वर्ष जति नेपालमा बसेको थियो र उसले चाहिँ 1877मा चाहिँ एउटा पुस्तक केम्ब्रिज युनिभर्सिटीबाट चाहिँ एउटा पुस्तक निकाल्यो। त्यो पुस्तक चाहिँ history of Nepal. History of Nepal भन्दाखेरि त्यो उसले नै हिस्ट्री लेखेको त होइन, तर त्यहाँ उसको नेपालको कमेन्ट्रीहरू चाहिँ त्यसमा चाहिँ थियो नेपालको बारेमा। त्यो कमेन्ट्री पढ्दाखेरि एउटा कुराले चाहिँ मलाई बडा स्ट्राइक गरेको छ। त्यसमा उसले के भन्छ भने विशेष गरेर चाहिँ अलिकति ठुला ठुला नेपालीहरूको लाइफस्टाइलको बारेमा उसले कुरा गर्छ र उसले कुरा के भन्छ भने मलाई गजब लाग्छ ती ठुला ठुला नेपालीहरू घरमा उसको के भन्छ भने they have no literature to occupy them in their houses. एउटा किताब हुँदैन उनीहरूको घरमा, के गर्छ, कसरी समय बिताउँछ तिनीहरूले भन्थ्यो। भन्दाखेरि चाहिँ मलाई के सम्झना भयो भने त वास्तवमा नेपालीहरू चाहिँ धेरै पढ्नेमा चाहिँ कलाएको जाति चाहिँ होइन, अरू बहादुरीमा जाति हामी कलाएको होला, पढ्नेमा चाहिँ कलाएको चाहिँ होइन हामी। अब त्यो हुनुको कारण पनि के होला भने जब त्यो उसले किताब लेख्यो त्यस बखतमा मोतीराम भट्ट नै त्यस बखतमा 10-12 वर्षको मात्रै थियो होला। हाम्रो नेपाली साहित्यको उमेरै कति भयो होला, 100-150 वर्ष भयो होला तपाईँको। त्यसकारण चाहिँ अब त्यो ठुला ठालाहरूले के किताब पढ्ने, अब हिन्दी सिन्धी किताब पढेछ भने मात्रै हो, नेपाली किताब त थिएन होला त्यहाँ। तर अझै पनि मलाई अर्को एउटा कुराले के लाग्छ भने जन वुड, यहाँहरूले चिन्नुहुन्छ, जन वुडले चाहिँ, जन वुड एउटा मान्छे त्यो चाहिँ माइक्रोसफ्टको चाइनामा सबभन्दा हाकिम थियो भनौँ न, चिफ। अब माइक्रोसफ्टको चाइनामा हाकिम हुनु भनेको चाहिँ he must be a millionaire, असाध्यै धनी मान्छे होला ऊ। एक दिन ट्रेकिङको सिलसिलामा त नेपालमा आएको बखतमा चाहिँ ऊ लमजुङतिर गएको थियो। ट्रेकिङबाट आउँदाखेरि चाहिँ त्यो बाहुन डाँडामा चाहिँ ऊ एउटा दुइटा स्कुलमा यसो पस्यो। एउटा दुइटा स्कुलमा पसाउँदाखेरि त ऊ त छक्क पर्यो, स्कुलमा किताबै छैन भाइ, किताबै छैन तपाईँको, माने टेक्स्ट बुक बाहेक अरू किताबै छैन तपाईँको। त्यो त उसले त कल्पना पनि गर्नु नसक्ने चिज। उसलाई त साँच्चीकै उसले त त्यसले त साँच्चीकै उसलाई त हल्ला आयो तपाईँको। अर्को स्कुल हेऱ्यो त्यहाँ पनि किताब छैन, अर्कोमा हेऱ्यो अर्को पनि किताब छैन। उसलाई त्यति यसले चाहिँ उसलाई असर पार्यो कि उसलेको त्यत्रो राम्रो जब भन्नुहोस् न, माइक्रोसफ्टको चिफ चाइनाको त्यो जबै उसले छाडिदियो। उसको गर्लफ्रेन्ड थियो, गर्लफ्रेन्डलाई पनि उसले अन्डरस्ट्यान्डिङ गरेर अब अर्कै कामतिर लाग्यो है भनेर उसले छाड्यो। र उसले के गर्यो भने चाहिँ रुम टु रिड भन्ने एउटा अर्गनाइजेसन खोलेर चाहिँ नेपालमा पुस्तकहरू पठाउन थाल्यो। अहिले चाहिँ मेरो विचारमा म्यानमार भयो, भियतनाम भयो, अरू ठाउँहरूमा पनि उसले चलाइरहेको छ। मैले भन्नु खोजेको चाहिँ के छ भने चाहिँ हामी नेपालीहरू चाहिँ कसो कसो अहिले अस्ति भर्खर म त्रिभुवन विश्वविद्यालयको पुस्तकालयमा गएको, नेपालको सबभन्दा ठुलो पुस्तकालय त्यही हो तपाईँको। कति धेरै नै अब त्यति छैन, राम्रो छैन तपाईँको। अब हाम्रो देश एउटा कस्तो पनि एउटा पनि भन्न त लाज हुन्छ, हामी नेपाली मात्रै छौँ म भन्छु, एउटा पनि पब्लिक लाइब्रेरी नभएको देश, एउटा पनि पब्लिक। उता तपाईँहरूलाई थाहा छ हरेक सिटी, टाउन, प्रिफेक्चर सब ठाउँमा एक एकवटा लाइब्रेरी त हुन्छ हुन्छ तपाईँको। म पहिला सुरु खोज्दाखेरि के हुन्छ नि, त्यो टाउनमा लाइब्रेरी कहाँ छ भनेर हेर्थेँ, त्यो अलिक अलिकति टाइम भए त्यो लाइब्रेरीमा गएर फ्रिली हेर्नु पाउँछ तपाईँको। एउटा लाइब्रेरी। अब एउटा लाइब्रेरी नभएको देश यसमा अहिले किताब पुस्तकमा 10% ट्याक्स लगाइरहेको छ है। कति लाजमर्दो कुरा जस्तो लाग्छ मलाई तपाईँको। अब जे होस्, अब रिडिङ भन्ने कुरा चाहिँ यो मोडर्न लिभिङ, आफ्नो मोडर्न लाइफमा चाहिँ एउटा राम्रो हेल्दी लिभिङमा चाहिँ रिडिङलाई पनि लिन्छ तपाईँको। त्यो मान्छेले अब मलाई त साथीहरूले बाहिर बाहिरको साथीहरूले किताबहरू चिठीहरू लेख्दाखेरि चाहिँ अहिले तिमी के किताब पढिरहेछौ, म यो पढिरहेको छु भनेर आफूले पढेको किताबको बारेमा उसले चाहिँ बयान गरेको हुन्छ। मलाई पनि पढ्नै पर्ने बाध्य हुन्छ, म पनि यो यो पढेको छु भन्ने कुरा उसले लेख्छ। अब पुस्तक पढ्दाखेरि त एउटा कुरो त यहाँ सबलाई थाहा छ, यसले चाहिँ it keeps you inform, तपाईँलाई धेरै कुराहरू दिन्छ, तपाईँहरूलाई ज्ञान दिन्छ, हामी सबलाई ज्ञान दिन्छ। र त्यति मात्रै होइन कि अब हुन त भन्छ नि reading is the first building block of knowledge. तपाईँको रिडिङ गर्दाखेरि नै नलेजहरू धेरै आउँछ भन्ने कुरा हो।
तर यसको साथसाथै यसले चाहिँ के गर्छ भने मलाई सबभन्दा लागेको चाहिँ यसले चाहिँ अरूको अनुभव, राइटरको अनुभव र उसको रिफ्लेक्सन, उसले गरेको उसको चिन्तन मनन त्यो तपाईँले स्वाट्ट लिनु पाउनुहुन्छ। तपाईँले कोही बेला त फेरि कस्तो हुन्छ भने तपाईँले कहिले अनुभव गर्न नसक्ने चिज त्यो पुस्तकबाट अनुभव गर्नुहुन्छ। अब तपाईँहरू धेरैले पढ्नु भएको होला, धेरै पहिला अगाडि हामीले पढेको पर्ल्स बकको तपाईँको the good earth, the फेमिनको जुन बयान छ तपाईँको, त्यसले सबलाई छुन्छ तपाईँ फेमिन कस्तो हो भनेर। तपाईँको त्यो कमला मार्काण्डाको तपाईँको the Nectar in a Sieve, the poverty त्यहाँ देखाएको छ तपाईँको, गरिबी तपाईँको। मैले अस्ति भर्खर एउटा अटोबायोग्राफी पढेको थियो एउटा आइरिस राइटरको तपाईँको, उसको अटोबायोग्राफी, तर उसले चाहिँ के देखाएको छ भन्दाखेरि उसको पभर्टी, बिचराको आयरल्यान्ड जस्तो ठाउँमा जुत्ता नभएर जुत्ता चाहिँ उसले कार्डबोर्डले ठोकेर जुत्ताको तल स्कुल जान्थ्यो उसको। आमा कता, बाउ भाग्यो, कता गयो कता गयो तपाईँको, ड्रङ्कर थियो भाग्यो, आमा पनि त्यस्तै बिचरी भयो। उस पछि गएर अमेरिकामा गएर चाहिँ ऊ कसरी चाहिँ लाइफ रिभिल गरेर चाहिँ उसको त्यो जम्मै कुरा, माने अरूले अरूको अनुभव हामीले कहिले पनि कल्पना गर्नु नसक्ने अनुभव पनि हामी त्यहाँबाट चाहिँ हामीले पुस्तकबाट लिन्छौँ। यति मैले त्यसैले गर्दाखेरि चाहिँ पुस्तकले चाहिँ हामीलाई चाहिँ अलिकति कम्प्यासनेट, मोर अन्डरस्ट्यान्डिङ पनि बनाउँछ कि भन्ने। त्यसैले हामीले त्यो यहाँलाई थाहा छ, हामीले मेडिकल एजुकेसनको बारेमा हामीले प्रतिवेदन बनाउँदाखेरि हामीले के भने हरेक मेडिकल डक्टर्स पनि खालि मेडिकल साइन्स भनेको, मेडिसिन पढ्नु भनेको, डक्टरी पढ्नु भनेको चाहिँ बायोमेडिकल साइन्स मात्रै पढ्ने होइन। उसले चाहिँ कम्युनिकेटिभ स्किल पनि डेभलप गर्नु पर्यो, उसले अन्डरस्ट्यान्डिङ डेभलप गर्नु पर्यो, इम्प्याथी, कम्प्यासन जम्मै डेभलप गर्नु पर्यो। कहाँबाट आउँछ त्यो भन्दा मेबी पोइट्री पढेर होला, नोभल्सहरू पढेर होला, त्यो पनि। त्यस कारण चाहिँ उतातिर यहाँहरूलाई थाहा छ, उतातिर अमेरिकातिर चाहिँ आजकल ह्युम्यानिटिज इन मेडिसिन भन्ने छ। मेडिकल डक्टर्सहरूलाई पनि ह्युम्यानिटिज इन मेडिसिन तपाईँको नोभल, पोइट्रीहरू। अहिले पाटन तपाईँको एकाडेमीमा पनि केटाकेटीहरूलाई त्यहाँको मेडिसिन पढ्ने केटाकेटीहरूलाई अलिकति पोइट्री लेखाउनु सिकाउने, अलिकति सर्ट स्टोरी लेखाउनु सक्ने, अलिकति अर्को ह्युमन फिलिङ त्यो उनीहरूमा आओस् कि भन्ने किसिमले गरिरहेको छ। अब मलाई चाहिँ सबभन्दा कुरा लागेको चाहिँ मैले कहिलेकाहीँ पढ्छु नोभलहरू पढ्दाखेरि चाहिँ एउटा मैले मुराकामी भन्ने एउटा तपाईँको यो जापानिज राइटरको पढिरहेको थिएँ। उसले चाहिँ त्यो एउटा हरेबल सिन तपाईँको एउटा मान्छेलाई, एउटा वार क्रिमिनललाई कसरी स्किन अलाइभ गरेको छ त्यो डेस्क्रिप्सन गरेको छ तपाईँको। अब त्यो तपाईँले कसरी कहिले अनुभवै गर्नुभएको छैन तपाईँको, माने पुस्तकले त्यो कुराहरू पनि त्यसरी पनि देखाउँछ भन्ने कुरा हो। त्यसैले चाहिँ मेरो भनाइ चाहिँ पुस्तकले चाहिँ अब यो सिकाउँछ जम्मै कुराहरू, तर it also entertains you, it takes your mind away from त भन्नुहोस् न तपाईँको जुन तपाईँको दुःखमा हुनुहुन्छ त्यसबाट अलिकति भाग्नुहुन्छ अलिकति पुस्तकले तपाईँको।